नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैं आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। रिस किन उठ्छ, यसका प्रमुख कारण र व्यवस्थापन। मित्र, रिस मानव जीवनमा देखिने एक स्वाभाविक र सामान्य भावना हुन्। खुसी, दुःख, डर, आश्चर्य जस्तै रिस पनि मानिसको भावनात्मक प्रतिक्रियाको एक महत्त्वपूर्ण भाग हुन्। सामान्य अवस्थामा रिसले व्यक्तिलाई अन्याय, अपमान वा खतरा विरुद्ध आफ्नो अधिकारको रक्षा गर्न प्रेरित गर्न सक्छन्। तर जब रिस अत्याधिक, अनियन्त्रित वा बारम्बार हुन थाल्दछ, यसले व्यक्तिगत जीवन, पारिवारिक सम्बन्ध, सामाजिक व्यवहार र मानसिक तथा शारीरिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छन्। त्यसैले रिस किन उठ्छ र यसका प्रमुख कारणहरू के के हुन् भन्ने कुरा बुझ्न अत्यन्त आवश्यक हुन्छ। रिसको अर्थ। रिस भनेको कुनै व्यक्ति, वस्तु, परिस्थिति वा घटनाप्रति उत्पन्न हुने असन्तुष्टि, आक्रोश वा विरोधको भावना हुन्। जब व्यक्तिको अपेक्षा पूरा हुँदैनन्, अधिकार हनन भएको महसुस हुन्छ, अपमानित भएको अनुभव गर्छन् वा कुनै बाधा सामना गर्नुपर्छ, तब रिस उत्पन्न हुन सक्छन्। रिसको स्तर सामान्य झर्कोदेखि लिएर तीव्र क्रोधसम्म हुन सक्छन्। मनोविज्ञानका अनुसार रिस एक प्रकारको भावनात्मक प्रतिक्रिया हुन्, जुन व्यक्तिले आफूलाई अन्याय भएको, खतरा महसुस गरेको वा नियन्त्रण गुमाएको अनुभव गर्दा उत्पन्न हुन्छन्। यो केवल मानसिक अवस्था मात्र नभई शारीरिक प्रतिक्रियासँग पनि सम्बन्धित हुन्छन्। रिस उठ्दा मुटुको धड्कन बढ्न सक्छन्, रक्तचाप उच्च हुन सक्छन्, मांसपेशीहरू तनावग्रस्त हुन सक्छन् र शरीरमा एड्रेनालिन जस्ता हर्मोनहरूको मात्रा बढ्न सक्छन्। रिस किन उठ्छ? रिस उठ्नुको मूल कारण मानिसको मन, सोच, अनुभव र वातावरणीय बीचको अन्तर्क्रिया हुन्। प्रत्येक व्यक्तिको स्वभाव, सोच्ने तरिका, अनुभव र परिस्थिति अनुसार रिस उठ्ने कारण फरक फरक हुन सक्छन्। सामान्यतया निम्न अवस्थाहरूमा रिस उत्पन्न हुने सम्भावना बढी हुन्छन्, जस्तै नम्बर 1, जब व्यक्ति आफूलाई अन्याय भएको महसुस गर्छन्। नम्बर 2, जब आफ्नो इच्छा वा अपेक्षा पूरा हुँदैनन्। नम्बर 3, जब कसैले अपमान वा बेवास्ता गरेको अनुभव हुन्छन्। नम्बर 4, जब कुनै अवरोधले लक्ष्य प्राप्त गर्न रोक्छन्। नम्बर 5, जब तनाव, चिन्ता वा थकान अत्याधिक हुन्छन्। नम्बर 6, जब व्यक्ति असुरक्षित वा डराएको महसुस गर्छन्। रिस प्राय सतहमा देखिने भावना हुन्। धेरै अवस्थामा रिसको पछाडि दुःख, निराशा, डर, असुरक्षा वा हिंसाबोध जस्ता अन्य भावनाहरू लुकेको हुन सक्छन्। रिसका प्रमुख कारणहरू। नम्बर 1, अपेक्षा पूरा नहुनु। मानिसका आफ्ना इच्छा, लक्ष्य र अपेक्षाहरू हुन्छन्। जब ती अपेक्षाहरू पूरा हुँदैनन्, व्यक्तिमा निराश पैदा हुन्छन्। यही निराशाले धेरै पटक रिसको रूप लिन्छन्। उदाहरणको लागि विद्यार्थीले मेहनत गरे पनि अपेक्षित नतिजा प्राप्त नगर्दा रिस उठ्न सक्छन्। त्यस्तै कर्मचारीले आफ्नो कामको उचित मूल्याङ्कन नपाउँदा वा परिवारको सदस्यहरूले अपेक्षा अनुसार व्यवहार नगर्दा पनि रिस उत्पन्न हुन सक्छन्। नम्बर 2, अपमान वा असम्मानको अनुभव। मानिसलाई सम्मान वा स्वीकार्यता चाहिन्छ। जब कसैले अपमान गर्छन्, बेवास्ता गर्छन् वा सार्वजनिक रूपमा आलोचना गर्छन्, तब व्यक्तिमा रिस उत्पन्न हुन सक्छन्। उदाहरणका लागि साथीभाइ वा सहकर्मीले हेपेको अनुभव, अभिभावकले कठोर शब्द प्रयोग गर्नु वा सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी प्राप्त गर्नुले पनि रिस पैदा गर्न सक्छन्। नम्बर 3, अन्यायको अनुभूति। जब व्यक्तिले आफू वा अरूमाथि अन्याय भएको देख्छन्, तब उसलाई आक्रोश उत्पन्न हुन सक्छ। सामाजिक, आर्थिक वा व्यक्तिगत स्तरमा देखिने असमानता र अन्याय रिसका महत्त्वपूर्ण कारणहरू हुन्। कुनै व्यक्तिले मेहनत गरे पनि अवसर नपाउनु, पक्षपातपूर्ण व्यवहार सहनु वा नियमहरू निष्पक्ष रूपमा लागू नभएको कारणले रिस जन्मन सक्छन्। नम्बर 4, तनाव र मानसिक दबाव। अत्याधिक दबावले मानिसको धैर्य र सहनशीलता घटाउँदछ। जब व्यक्ति लामो समयसम्म मानसिक दबावमा रहन्छ, उसले सामान्य परिस्थितिमा पनि छिटो रिस देखाउन सक्छ। कामको बोझ, आर्थिक समस्या, पारिवारिक जिम्मेवारी, परीक्षाको दबाव वा भविष्यप्रतिको चिन्ताले तनाव बढाउन सक्छन्। यस्तो अवस्थामा सानो कुराले पनि ठूलो रिसको रूप लिन सक्छन्। नम्बर 5, डर र असुरक्षा। धेरै मानिसहरूलाई लाग्छ कि रिस र डर विपरीत भावनाहरू हुन्, तर वास्तवमा धेरै पटक रिसको जरा डरमा हुन्छन्। जब व्यक्ति आफूलाई असुरक्षित महसुस गर्छन्, आफ्नो प्रतिष्ठा, सम्बन्ध वा अधिकार गुम्ने डर हुन्छन्, तब उसले रिसको माध्यमबाट प्रतिक्रिया दिन सक्छन्। उदाहरणको लागि जागिर गुम्ने डर, सम्बन्ध बिग्रने डर वा असफल हुने डरले व्यक्तिलाई चिडचिडापन र आक्रोशित बनाउन सक्छन्। नम्बर 6, शारीरिक थकान र स्वास्थ्य समस्या। शरीर स्वस्थ नभएको अवस्थामा भावनात्मक नियन्त्रण पनि कमजोर हुन सक्छ। पर्याप्त निद्रा नपुग्नु, अत्याधिक थकान, भोक लाग्नु वा स्वास्थ्य समस्याले व्यक्तिको धैर्य घटाउन सक्छन्। अनुसन्धानहरूले देखाएका छन् कि निन्द्राको कमी भएका व्यक्तिहरूमा रिस र चिडचिडापन बढी देखिन्छन्। त्यस्तै दीर्घकालीन पीडा, हर्मोन्स असन्तुलन वा केही मानसिक स्वास्थ्य समस्याहरूले पनि रिस बढाउन सक्छन्। नम्बर 7, विगतका नकारात्मक अनुभवहरू। बाल्यकालका कठिन अनुभव, पारिवारिक हिंसा, अपमान, असफलता वा आघातपूर्ण घटनाहरूले व्यक्तिको मानसिक संरचनामा प्रभाव पार्न सक्छन्। यस्ता अनुभवहरूले भविष्यमा सामान्य परिस्थितिमा पनि अत्याधिक रिस उत्पन्न गराउन सक्छन्। यदि कुनै व्यक्तिले विगतमा बारम्बार अन्याय वा दुर्व्यवहार भोगेको छ भने उसले साना घटनाहरूलाई पनि खतरा वा अपमानको रूपमा व्याख्या गर्न सक्छन्। नम्बर 8, व्यक्तित्व र स्वभाव। हरेक व्यक्तिको स्वभाव फरक फरक हुन्छन्। केही मानिसहरू स्वभावत शान्त हुन्छन् भने केही छिट्टै प्रतिक्रिया दिने खालका हुन्छन्। अधैर्य, पूर्णतावादी सोच, अत्याधिक संवेदनशीलता वा नियन्त्रणप्रतिको उच्च चाहना भएका व्यक्तिहरूमा रिस बढी देखिन सक्छन्। उदाहरणका लागि सबै कुरा आफ्नो इच्छा अनुसार हुनुपर्छ भन्ने सोच राख्ने व्यक्तिले परिस्थिति फरक हुँदा सजिलै रिस गर्न सक्छन्। नम्बर 9, सञ्चारको कमजोरी। आफ्नो भावना, आवश्यकता वा असन्तुष्टि स्पष्ट रूपमा व्यक्त गर्न नसक्दा पनि रिस बढ्न सक्छन्। जब व्यक्तिले आफ्नो कुरा बुझिएको महसुस गर्दैनन्, उसले रिसको माध्यमबाट प्रतिक्रिया दिन सक्छन्। पारिवारिक विवाद, दाम्पत्य सम्बन्धमा समस्या वा कार्यस्थलमा हुने धेरै झगडाहरू प्रभावकारी सञ्चारको अभावसँग सम्बन्धित हुन्छन्। नम्बर 10, सामाजिक तथा वातावरणीय कारणहरू। व्यक्ति बस्ने वातावरणले पनि रिसमा प्रभाव पार्छन्। अत्याधिक भिडभाड, ध्वनि प्रदूषण, गर्मी, ट्राफिक जाम, सामाजिक तनाव वा हिंसात्मक वातावरणले मानिसलाई चिडचिडापन बनाउन सक्छन्। त्यस्तै परिवारमा निरन्तर झगडा हुने वातावरण, नकारात्मक सामाजिक सम्बन्ध वा असहयोगी कार्यस्थलले पनि रिस बढाउन सक्छन्। रिसका प्रभावहरू। व्यक्तिगत जीवनमा प्रभाव। अत्याधिक रिसले व्यक्तिको मानसिक शान्ति नष्ट गर्न सक्छन्। रिसको कारण निर्णय क्षमता कमजोर हुन सक्छन् र पछुतो लाग्ने व्यवहार हुन सक्छन्। सम्बन्धमा प्रभाव। अनियन्त्रित रिसले परिवार, साथीभाइ र सहकर्मीहरूसँगको सम्बन्ध बिगार्न सक्छन्। कठोर शब्द, आक्रामक व्यवहार वा हिंसात्मक प्रतिक्रिया सम्बन्ध विच्छेदसम्मको कारण बन्न सक्छन्। शारीरिक स्वास्थ्य प्रभाव। बारम्बार रिस गर्दा शरीरमा तनाव हर्मोनहरूको मात्रा बढ्छन्। यसले उच्च रक्तचाप, मुटु सम्बन्धी समस्या, टाउको दुखाइ, निन्द्रा सम्बन्धी समस्या तथा रोग प्रतिरोधात्मक क्षमतामा असर पार्न सक्छन्। मानसिक स्वास्थ्यमा प्रभाव। दीर्घकालीन रिसले चिन्ता, तनाव तथा अन्य मानसिक स्वास्थ्य समस्याहरूलाई बढावा दिन सक्छन्। रिसलाई सही तरिकाले व्यवस्थापन गर्न नसक्दा व्यक्ति निरन्तर असन्तुष्ट र बेचैन हुन सक्छन्। रिसलाई कसरी व्यवस्थापन गर्ने? रिस उठ्नु स्वाभाविक भए पनि त्यसलाई स्वास्थ्य तरिकाले व्यवस्थापन गर्न आवश्यक हुन्छ। केही प्रभावकारी उपायहरू यस प्रकार छन्। नम्बर 1, आफ्नो रिसको कारण पहिचान गर्नुहोस्। नम्बर 2, गहिरो सास फेर्ने र आफूलाई शान्त पार्ने प्रयास गर्नुहोस्। नम्बर 3, भावनालाई दबाउने होइन, स्वस्थ तरिकाले व्यक्त गर्नुहोस्। नम्बर 4, समस्या समाधानमा केन्द्रित हुनुहोस्, व्यक्तिमाथि आक्रमण नगर्नुहोस्। नम्बर 5, नियमित व्यायाम र पर्याप्त निद्रा लिनुहोस्। नम्बर 6, ध्यान, योग वा विश्राम अभ्यास गर्ने गर्नुहोस्। नम्बर 7, सकारात्मक सोच विकास गर्नुहोस्। नम्बर 8, आवश्यक परेमा मनोपरामर्शदाता वा मानसिक स्वास्थ्य विशेषज्ञको सहयोग लिनुहोस्। अन्तमा, रिस मानव जीवनको एक स्वाभाविक भावना हुन्, तर यसको सही व्यवस्थापन अन्त्य महत्त्वपूर्ण हुन्छ। रिस सामान्यतया अपेक्षा पूरा नहुनु, अपमानको अनुभव, अन्यायको अनुभूति, तनाव, डर, असुरक्षा, शारीरिक थकान, विगतका अनुभव, व्यक्तित्वगत विशेषता तथा सामाजिक वातावरण जस्ता कारणहरूले उत्पन्न हुन्छन्। उचित रूपमा नियन्त्रण गरिएको रिसले व्यक्तिलाई आफ्नो अधिकार र आवश्यकताको रक्षा गर्न मद्दत गर्न सक्छन्, तर अनियन्त्रित रिसले सम्बन्ध, स्वास्थ्य र जीवनको गुणस्तरमा नकारात्मक असर पुर्याउँदछ। त्यसैले रिसको कारण बुझ्नुहोस्, आत्मचेतना विकास गर्नुहोस् र स्वास्थ्य तरिकाले भावनाहरू व्यवस्थापन गर्नुहोस्। सन्तुलन तथा सफल जीवनका लागि आवश्यक हुन्छ। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।